सम्पूर्ण डिरेक्टर्सहरू, एडमिनिस्ट्रेटरहरू, संस्थाका म्यानेजर्सहरू, क्लरिकल स्टाफ, हामीसँग बिलरहरू हुनुहुन्छ धेरैजना, पेरोलमा काम गर्ने स्टाफहरू हुनुहुन्छ धेरैजना, हामीसँग संस्थाका मेरुदण्ड फिल्ड स्टाफहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट पाल्नु भएको छ। यहाँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिक कृतज्ञता र यहाँहरूलाई शिर झुकाएर म नमन गर्न चाहन्छु। सायद यहाँहरूको साथ, सहयोग, समर्थन एउटा सोच्ने व्यक्तिले, अनुसन्धान गर्ने व्यक्तिले, एउटा रिसर्च गर्ने व्यक्तिले एउटा कुनामा बसेर उसले कुनै न कुनै कुराको परिकल्पना गर्छ भने त्यो परिकल्पनालाई यथार्थमा उतार्नको लागि चाहिँ ठुलो मेन पावरको आवश्यकता हुन्छ। मैले सुरुवातको दिनमा यो विषयलाई परिकल्पना गरेको थिएँ र परिकल्पना गर्ने क्रममा सोचेर मात्रै हुँदैन, त्यसलाई कर्म गर्नुपर्छ, काम गर्नुपर्छ। बिरुवा रोपेर मात्रै हुँदैन, गोडमेल गर्नुपर्छ, त्यो बिरुवालाई पानी लगाउनुपर्छ, त्यो बिरुवालाई मल पनि लगाउनुपर्छ, सम्पूर्ण कुरा गर्नुपर्छ। आज इन्ट्रा भन्ने बित्तिकै हाम्रो समाजमा इन्ट्राको परिचय विभिन्न किसिमको परिचय छ, किनभने हामी इन्ट्राभित्र छौँ। कोही बेला हामीले इन्ट्राले गरेका कुराहरू देख्दैनौँ, नजिकको तीर्थ हेला हुन्छ भने जस्तै लाग्छ। इन्ट्राभित्र रहेर इन्ट्राले कत्रो ठुलो परोपकारी काम गरेछ तपाईँहरूले सायद थोरै मात्रै पाउनुहुन्छ जुन इन्ट्राले आजसम्म गरिराखेको छ। इन्ट्राले शरणार्थी शिविरमा रहेका साना साना बालबच्चाहरूलाई 12 कक्षासम्म पढाउने काम इन्ट्राले गर्छ। तपाईँहरू कतिजनालाई त्यो कुरा अवगत छ कि छैन, कतिजनाले थाहा पाउनु भएको छ कि छैन? त्यहाँ रहेका शरणार्थी शिविरमा रहेका वृद्ध वृद्ध, असहाय अशक्त बुवा आमाहरू, नानीहरूलाई इन्ट्राले मासिक हिसाबले उहाँहरूलाई पौष्टिक खाद्यान्नको लागि सहयोग गर्छ। इन्ट्राले विपत्ति परेको बेलामा, अप्ठ्यारो परेको बेलामा आफ्नो क्षमताले भ्याएसम्म मानव सेवा गर्छ। किनभने तपाईँ हामीलाई थाहा छैन, तपाईँ हामीले कति कुराहरू देखेका पनि छैनौँ, कतिजना नयाँ छौँ, कतिजना पुरानो छौँ। र इन्ट्राले अमेरिकामा इन्ट्रा फाउन्डेसन मार्फत समाजलाई धेरै ठुलो सेवा गरिराखेको छ, समाजलाई धेरै ठुलो योगदान पुर्याइराखेको छ। इन्ट्रा फाउन्डेसन मार्फत हामी यति धेरै सहयोग, यति धेरै कार्यक्रमहरू गरिराखेका छौँ। इन्ट्रा फाउन्डेसन मार्फत हामी अमेरिकामा डान्स र सिङ्गिङका कक्षाहरू सञ्चालन गरिराखेका छौँ र त्यो डान्स र सिङ्गिङका कक्षाहरू हामीले सञ्चालन गर्नुको सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मौलिकता, आफ्नोपनलाई हामीले हाम्रा नानीहरूलाई पुस्तान्तरण गर्न खोजेको हो यो। किनभने हामीले आफ्नो संस्कार र संस्कृति भुल्यौँ भने हाम्रो परिचय पनि भुल्छौँ, भोलि गएर हाम्रो परिचय पनि मेटिन्छ। र इन्ट्रा फाउन्डेसनले अमेरिकामा धेरैजना शिक्षकहरूलाई हायर गरेर, धेरैजना शिक्षकहरू राखेर हाम्रा समाजका नानीहरूलाई राम्रो बाटोमा लगाउने, आफ्नोपन बचाइराख्नको लागि हौसला दिने, गीत सङ्गीतमा उहाँहरूलाई संलग्न गराउने र अमेरिकामा बसेर पनि आफ्नोपन, नेपाली मौलिकतालाई कहिले पनि नबिर्सिने भन्ने सोचका साथ यो कार्यक्रम गरिरहेको छ। खेलकुदलाई पनि इन्ट्राले त्यत्तिकै ठुलो सहयोग गरेको हुन्छ, त्यत्तिकै ठुलो। वर्षमा हामीसँग कमसेकम 40-50वटा भन्दा बढी त ग्रुप टुर्नामेन्ट अर्गनाइज गर्ने ग्रुप अर्गनाइजरहरू आउनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू आउनुहुन्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई पनि त्यत्तिकै सहयोग गरिराखेका हुन्छौँ। तर आज यो सारा सहयोग, यो सबै कुराहरू केले गर्दा गरिराखेको छौँ? के कारणले गर्दा यो चिज हामीले गरिराखेका छौँ? आज विश्वभर छरिएका नेपाली मूलका मानिसहरूलाई एकीकरण गराउने उद्देश्यले हामीले संसारको नेपाली इतिहासका ठुला ठुला रियालिटी सो, मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स, इन्डियामा तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। इन्डियामा इन्द्रबहादुर राई, हरिभक्त कटुवालजीहरूले आयामेली आन्दोलन गर्नुभएको थियो। इन्डियामा आन्दोलन किन गर्नुभएको थियो उहाँहरूले भन्दा कलम चलाएर आन्दोलन गर्नुभएको थियो। इन्डियामा नेपाली भाषालाई मान्यता दिलाउनको लागि आयामेली आन्दोलन गर्नुभएको थियो उहाँहरूले। र इन्ट्रा फाउन्डेसनले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स गर्नु भनेको संसारभरि छरिएका नेपाली जातिलाई जातीय एकता गराउनको लागि, नेपाली जातिलाई पुर्ख्यौली थलोसँग जोड्नको लागि, एउटा नेपाली भएर आफ्ना पुर्खाले रगत र पसिना बगाएको भूमिमा जाँदाखेरि विदेशी भएर जान नपरोस्, कमसेकम म मेरो पुर्खाको मेरो पितृभूमिमा जाँदैछु भन्ने एकदमै त्यो खालको वातावरण बनोस्, गर्वका साथ जाने वातावरण बनोस् भन्ने हिसाबले इन्ट्रा फाउन्डेसनले यो काम गरिराखेको छ। र त्यसमा सोचेर मात्रै, परिकल्पना गरेर मात्रै त्यो कामहरू कहिले पनि पुरा हुँदैन। किनभने परिकल्पना त हामी यहाँ बसेर अहिले 40,000 फिट माथि उडिराखेको पनि कल्पना गर्न सक्छौँ। म यहाँ बसेर अहिले भुटानमा सानो छँदा त्यो गोङ स्कुलमा गएको परिकल्पना अहिले पनि, त्यो सम्झना अहिले पनि गर्न सक्छु। त्यो क्षणहरू अहिले म एकैछिनमा आँखा चिम्लिँदा जहाँ पनि पुग्न सक्छु। तर जब त्यसलाई हामी वास्तविकतामा परिणत गर्छौँ नि, वास्तविकतामा परिणत गर्न धेरै ठुलो, धेरै कठिनाइ हुन्छ। किनभने तपाईँ हामीलाई थाहा छ, एउटा परिवार चलाउनको लागि पनि एउटा मान्छेले धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। तर इन्ट्रा फाउन्डेसनले यो सारा कामहरू, यो सबै कामहरू चाहिँ आज गर्न सफल हुनुको पछाडि के छ होला त? तपाईँहरूसँग मलाई लाग्छ, तपाईँहरूले के बुझ्नु भएको छ त? तपाईँहरूलाई के लागिराखेको छ त? इन्ट्रा फाउन्डेसनले यो कामहरू गर्न, इन्ट्रा फाउन्डेसनले आज विश्वव्यापी इन्ट्रा भन्ने बित्तिकै संसारले इन्ट्राको टिम भन्ने बित्तिकै तपाईँ नेपाल जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तपाईँ संसारको जुनसुकै देशमा जानुहोस्, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, तपाईँलाई त्यहाँ सम्मान मिल्छ, तपाईँलाई त्यहाँ इज्जत मिल्छ। यो कसले गर्दाखेरि, कसले गरेको यो सबै? आज इन्ट्राले यत्रो ठुलो ठुलो काम गरिरहेको छ समाजमा। समाजका भाइ बहिनीहरूलाई तपाईँ हामीले देखेका हुँदैनौँ। कुनै पनि चिजहरू समाजको प्रगति, समाजलाई परिवर्तन गर्नको लागि प्रत्यक्ष देखिँदैन। किनभने समाजको परिवर्तन भनेको सोचाइको परिवर्तन हुनु हो। जब सोचाइको परिवर्तन, समाजको सोचाइको परिवर्तन, हाम्रा समाजका आमा बुवा, दाजुभाइ दिदीबहिनीको सोचाइको परिवर्तन गर्नको लागि के गर्नुपर्छ भन्दा समाजमा राम्रो काम गर्नुपर्छ। मान्छे धपाउन अगाडि लागेर, गाईबस्तु धपाउन पछि लागेर भने जस्तै। र आज इन्ट्राले जुन विश्वमाझ पाएको जुन सम्मान छ, जुन प्रतिष्ठा छ, इन्ट्रा भन्ने बित्तिकै होला दुई चारजना समाजका व्यक्तिहरूलाई आरिस लाग्छ। कोही कोही मान्छेको नेचर त्यस्तो पनि हुन्छ। कसैले प्रगति गर्दै गर्दाखेरि नि यो मान्छेले प्रगति गर्यो, thank you भनौँ भन्दा नि कसरी आलोचना गर्ने, कसरी चाहिँ खुट्टा तान्ने, कसरी चाहिँ त्यो गरेको कामलाई, त्यो प्रगतिलाई डाहा गर्ने सोचको मान्छेहरू पनि समाजमा, त्यस्ता मान्छेहरूको अभाव कुनै पनि समाजमा हुँदैन। त्यस्ता मान्छे प्रशस्त मात्रामा पाइन्छ। तर वास्तविक यथार्थ सत्य कुरा के हो भने इन्ट्राले जुन समाजको लागि काम गरिरहेको छ, सायद मलाई लाग्छ मैले जन्मेर यत्रो हुन्जेलसम्म कुनै पनि हाम्रो समाजका हामीभन्दा अगाडिका संस्थाहरूले यति सामाजिक, यति ठुलो मानवताको सेवा गरेको थिएन। र इन्ट्राले गरिराख्नुको कारण, इन्ट्राले यो लेभलको काम गर्नुको कारण, सबैभन्दा इन्ट्राको सफलताको पछाडि, यी सारा चिजहरूको सफलताको पछाडि चाहिँ सबैभन्दा ठुलो हात, आज इन्ट्रा किन यो ठाउँमा पुगेको छ, आज इन्ट्राले किन यस्ता यस्ता काम गरिराखेको छ भन्दाखेरि चाहिँ त्यो सबै सम्भावना भनेको चाहिँ तपाईँहरूले निर्माण गरेको हो। तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज यो स्थानमा छ। जति पनि इन्ट्रासँग आबद्ध भएर काम गरिराख्नु भएको छ सुरुको दिनदेखि, यहाँहरूले हामीसँग धेरैजना हुनुहुन्छ, उहाँहरूले इन्ट्रामा काम गर्न सुरु गर्नुभएको 10 वर्ष पुगिसकेको छ। र आज 10 वर्ष पुग्दाखेरि पनि हामीले खुलेर उहाँहरूलाई सम्मान गर्न नसकिराखेको अवस्थामा यसपालि हामी उहाँहरूलाई सम्मान गरौँ। दशौँ वर्ष इन्ट्रामा यहाँहरूले काम गर्नुभएको छ, इन्ट्रालाई आफ्नो परिवार सोचेर काम गर्नुभएको छ र इन्ट्रा सँगसँगै अन्य सङ्घ संस्थामा पनि जति आबद्ध हुनुहुन्छ, इन्ट्राबाट अमेरिकेयर जन्मियो, अमेरिकेयर सँगसँगै सेरेनिटी जन्मियो, सेरेनिटी सँगसँगै हामीसँग हेल्गन जन्मियो, हामीसँग फार्मेसीहरू जन्मियो। अहिले विभिन्न ठाउँमा 12वटा लोकेसनमा हामी फार्मेसीको काम गरिरहेका छौँ, कन्स्ट्रक्सनमा छ। हाम्रो 3वटा लोकेसन, 4वटा लोकेसनमा, I think 5वटा लोकेसनमा रेडी टु गो छ र हामी अरू 7वटा लोकेसनमा फार्मेसीको काम गरिरहेको छौँ, इन्ट्रा फार्मेसीको काम गरिरहेको छौँ। हामीसँग लेन्डिङ कम्पनी छ, Intra Mortgage, in house lending हो। इन्ट्रा मोर्गेजमा कोही तपाईँहरूले चिनेका आफ्ना आफन्त तपाईँहरूको सहरमा जो कोही हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले घर किन्न चाहनुहुन्छ भने उहाँहरूले ब्याङ्कमा गएर हाई रेटमा डिल गर्नुभन्दा इन्ट्रा मोर्गेजमा डिल गर्दा हुन्छ। इन्ट्रा मोर्गेजले लोन दिन्छ, इन्ट्राको सबै इन हाउस छ, इन्ट्रा रियल इस्टेट ब्याङ्किङ हो र इन्ट्रालाई लोन एप्लाई गर्न सकिन्छ। इन्ट्राले घरको लागि मोर्गेज लोन दिन्छ र यो आज यत्रो ठुलो एउटा मोर्गेज कम्पनी भनेको लेन्डिङ कम्पनी खोल्नु सामान्य कुरो पनि होइन। यो यसको लागि धेरैभन्दा धेरै ठुलो सङ्घर्ष, धेरैभन्दा धेरै चिजको आवश्यकतालाई हामीले पुरा गर्नुपर्छ र आज त्यो आवश्यकता पुरा गर्नको लागि, त्यो सफलता प्राप्त गर्नको लागि सबैभन्दा ठुलो हात सुरुको दिनदेखि इन्ट्रासँग आबद्ध भएर जसले सङ्घर्ष गर्नुभयो, जसले सहयोग गर्नुभयो, जसले इन्ट्रामा एकदमै वफादार भएर काम गरिदिनु भयो, यहाँहरूको योगदान, यहाँहरूको जुन वफादारिता, यहाँहरूको जुन मर्यादित जुन एउटा कर्मको कारणले गर्दाखेरि यहाँहरूले गरेको जुन एउटा सिन्सियर, जुन एउटा भनौँ न यहाँहरूले निस्वार्थ हिसाबमा यो चाहिँ मेरै हो, आफ्नै परिवारको हो भनेर एउटा आफ्नै सम्झेर गरेको कारणले गर्दाखेरि आज हामी यी ठुला ठुला काम गर्न सफल भएका छौँ। र यहाँहरू सबैजनालाई समग्रमा हामीसँग 10 वर्षदेखि काम गर्ने पनि यहीँ हुनुहुन्छ, 8 वर्षदेखि काम गर्ने पनि हुनुहुन्छ, 9 वर्षदेखि काम गर्ने हुनुहुन्छ, 7 वर्षदेखि काम गर्ने हुनुहुन्छ, हामीसँग 6 वर्ष, 5 वर्ष केही नयाँ पनि हुनुहुन्छ। यदि हामी नयाँ छौँ भने पनि हामी सधैँ इन्ट्रामा रहेर सेवाको भावना राखौँ। इन्ट्रामा जसरी यहाँहरूले काम गर्नुभएको छ, जसरी यहाँहरूले चाहिँ निस्वार्थ हिसाबले चाहिँ इन्ट्रालाई आफ्नो परिवार सम्झेर, सेरेनिटीलाई आफ्नो परिवार सम्झेर, अमेरिकेयरलाई आफ्नो परिवार सम्झेर, हेल्गनलाई आफ्नो परिवार सम्झेर, फार्मेसीलाई आफ्नो फार्मेसी सम्झेर, हाम्रो इन्ट्रा मोर्गेजमा पनि आफ्नै सम्झेर यहाँहरूले जसरी काम गरिराख्नु भएको छ र काम गर्नुभएको छ, त्यो नै हाम्रो लागि अथवा मेरो लागि स्पेसली यो सबैभन्दा ठुलो चिज हो। र म आफूले आफूलाई सायद धेरैभन्दा धेरै भाग्यमानी ठान्छु, किनभने सायद मैले जन्मिँदाखेरि गर्भमै एउटा आशीर्वाद पाएको थिएँ होला। बाल्यकालदेखि नै समाज र ठुलो जनसमुदायसँग नजिक हुने मसँग एउटा त्यो जन्मिँदाखेरि पाएको त्यो एउटा आकर्षण थियो होला। त्यस कारणले गर्दाखेरि एउटा भर्खरको एउटा कलिलो उमेरमा पनि सामाजिक ठुलो जिम्मेवारी पाएको थिएँ र ठुलो जिम्मेवारी वहन गरेको थिएँ। र मेरो सानैदेखिको स्वभाव निस्वार्थ हिसाबमा अरूको सेवा गर्ने, म कसैलाई पनि आपत्ति गर्दिनँ, म कसैलाई पनि आलोचना गर्दिनँ, किनभने मसँग इतिहास छ। हाम्रो खडा सन्यासी सर प्रकाश मिश्र मलाई डे वानदेखि सपोर्ट गर्ने उहाँहरू यहीँ हुनुहुन्छ हामीसँग। होला कति साथीभाइहरूलाई चित्त परेन, उहाँहरूले भने जस्तो सायद अब त्यो चिजहरू मैले पुरा गर्न सकिनँ होला। म पनि एउटा मानव थिएँ, मानवै हो र मानव भएर मैले मान्छेका सबैका 100% इच्छा त पुरा गर्न सक्दिनँ, तर सहयोग गर्ने सक्दो कोसिस गरेँ। तर धेरैजनालाई थाहा छ, मलाई पछिबाट भाला हान्ने मान्छेलाई पनि, मबाट टाढिएका मान्छेलाई पनि तपाईँ आउनुहोस्, तपाईँ आफूले गरेको चिजलाई प्रायश्चित गर्नुहुन्छ भने म जीवनमा सधैँ सबै मान्छेलाई चाहिँ क्षमा गर्छु भन्ने भावना जहिले पनि ममा रहन्छ। म कसैलाई आलोचना पनि गर्दिनँ, म कसैको विरोध पनि गर्दिनँ। जसले जसले जे लाग्छ, जे भन्छ, म म नै हो। मैले आफूले गरेको कर्म मलाई नै थाहा छ। र म सधैँ यही भन्न चाहन्छु, जसरी मैले इन्ट्रा सुरु गर्दाखेरि मिसिगनमा म एक्लैले धेरै काम गर्थेँ। मलाई त्यो बेलामा सहयोग गर्नुहुन्थ्यो हाम्रो होम सन्यासी दाई। दाईलाई मैले बार बार पछाडि पनि दाई आउनुहोस्, जोइन गर्नुहोस् भनेर दाईलाई पनि भने। म दाईलाई यतिखेर सम्झिन चाहन्छु, होम सन्यासी दाईलाई। उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ सुरुको दिनमा जब इन्ट्रा मिसिगनबाट सुरु भएको थियो। र मैले भन्न खोजिराखेको सेवा गरौँ। हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ, हामी शरणार्थी शिविरमा आउँदाखेरि सानो सानो केटाकेटी थियौँ। हामी शरणार्थी शिविरमै रहँदाखेरि जवानी भयौँ। हामी शरणार्थी शिविरमै जवानी हुँदाहुँदै पारिवारिक बन्धनमा पर्यौँ। त्यस पछाडि हामी पुनर्वास भएर यो देशमा आयौँ। यो देशमा आएर पनि हामी सायद धेरै भाग्यमानी छौँ, किनभने काम गर्नुपर्छ, जहाँ गए पनि हामीले काम गर्नुपर्छ र हामीले सधैँ सधैँ सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। यो देशमा आएर पनि सामाजिक सेवा गर्ने भूत कहिले पनि हटेन मेरो दिमागबाट। मैले घर परिवार भन्दा नि समाजको सेवा, अरूको उत्थानको लागि, अरूको राम्रोको लागि, अरूको भलाइको लागि के गर्न सक्छु र अरूलाई मैले कसरी अरूको मुहारमा खुसियाली दिन सक्छु भन्ने सोचबाट जहिले पनि मेरो सोच त्यही नै हुन्थ्यो। म जहिले पनि समाजको निम्ति लागि पर्थेँ। कसैलाई दुःख पर्यो भने दुःख परेको मान्छेलाई चाहे मसँग होस् या नहोस्, मैले मेरो जीवनमा धेरै मान्छेलाई सेवा गरेको, जीवन दिएको पनि इतिहास छ, म आफैलाई थाहा छ त्यो चिजहरू। र मलाई अरूलाई सेवा गर्नु, अरूलाई सहयोग गर्नु जति आनन्द केही कुरामा आउँदैन। र तपाईँहरू इन्ट्राको परिवारले त्यसरी नै सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनाले यो टिममा आएर सेवा गर्ने काम गर्नुभएको छ, अरूलाई सहयोग गर्ने काम गर्नुभएको छ। किनभने हामीले मेरो मेरो भन्दा भन्दै एक दिन यो संसार छोडेर जानुपर्छ, लानु केही पनि छैन। बाँचुन्जेल अरूको सहयोग गरौँ, अरूको सेवा गरौँ, अरूलाई सम्मान गरौँ, अरूलाई इज्जत गरौँ। हामी सधैँ के गर्छौँ भने घमण्ड गर्छौँ, अरूको आलोचना गर्छौँ, अरू मान्छेले गरेको कर्मलाई आलोचना गर्छौँ, आफूले गरेको चिजलाई हामीले कहिले पनि स्वीकार्दैनौँ। यो मानव जातिको एउटा नेचर हुन्छ। तर त्यो चिजबाट परतिर गएर हामीले आफ्नो कर्मलाई अवलोकन गर्न सिक्यौँ भने, आफ्नो कर्मलाई हामीले हेर्न सिक्यौँ भने र आफूले जीवनमा सत्कर्म गर्ने, जीवनमा सहयोग गर्ने बानी बसायौँ भने जीवनमा सुख, शान्ति, सफलता प्राप्त गर्नको लागि कुनै गाह्रो हुँदैन, कुनै कठिनाइ हुँदैन। त्यस कारणले गर्दाखेरि इन्ट्रा जन्मिएको नि सामाजिक सेवा गर्नको लागि जन्मिएको। मैले यो इन्ट्रा सुरुमा जन्माएको नि सेवा उद्धारको लागि जन्माएको हो। हाम्रा समाजका मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ, उहाँहरूलाई कसरी सेवा पुर्याउन सकिन्छ भनेर जन्माएको हो। र त्यो सिद्धान्तमा हातेमालो गरेर यहाँहरू सबैजनाले एकदमै आन्तरिक हृदयबाट सहयोग गर्नुभयो। जस्तो सुरुको दिनहरूमा मलाई थाहा छ, हामी अफिसमै सुतेर रात कटाउँथ्यौँ, अफिसमै सुत्थ्यौँ, त्यहीँ काम गर्थ्यौँ, अफिसमै सुतेर काम गर्थ्यौँ, हिउँ भन्न पाउँदैनथ्यौँ। हामी राति राति रातभरि रातभरि हिँड्थ्यौँ। र त्यो टाइममा सहयोग दिने, सहयोग गर्ने सम्पूर्ण म मित्रहरू जो जो हुनुहुन्छ हामीसँग, उहाँहरू सबैजनालाई र जो जो हामीसँग हुनुहुन्न, जो जो हामीबाट टाढा हुनुहुन्छ, आफ्नो परिस्थितिले गर्दा, आफ्नो जुन एउटा अवस्थाले गर्दा हामीभन्दा टाढा हुनुहुन्छ भने पनि इन्ट्राले जहिले यहाँहरूलाई सम्झिन्छ, यहाँहरूको योगदानलाई जहिले सम्मान गर्छ। र इन्ट्राभित्र जो जो हुनुहुन्छ, जसले इन्ट्रालाई आज पनि विश्वास गरेर र यो टिमलाई विश्वास गरेर जसले काम गरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई म एकदमै शिर झुकाएर यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग सधैँ रहोस्, यहाँहरूको सपोर्ट सधैँ रहोस् र यहाँहरूलाई म मेरो तर्फबाट धन्यवाद र कुनै आएको अवसर दिनुभन्दा फाल्टु के नै गर्न सक्छु र? सायद म ईश्वर भएको भए सायद मसँग त्यो ऐश्वर्य शक्ति भएको भए म संसारमा कुनै पनि मानव जातिलाई दुःखै नदिने वातावरण बनाउँथेँ होला, तर मसँग त्यो क्षमता छैन। र पनि म मेरो ठाउँबाट यहाँहरूलाई अवसर दिने क्रममा मैले कोसिस गरिराखेकै छु, अवसर दिने विभिन्न प्लेटफर्म मार्फतबाट, र अझ आगामी दिनमा पनि कोसिस गर्नेछु। यहाँहरू जसरी कर्मठ भएर काम गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि त्यसरी नै काम गरिदिनु होला। म यहाँहरूलाई एकदमै मेरो तर्फबाट निवेदन गर्न चाहन्छु, किनभने हाम्रो सत्कर्म नै जीवनको सबैभन्दा ठुलो परिणाम हो, कर्म नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यस कारणले गर्दा सधैँ सेवा गरौँ, सधैँ समाजलाई लागि परेर सहयोग गरौँ र यो टिम, इन्ट्राको टिममा हामी कहिले पनि नफुटौँ, सधैँ एकजुट भएर अगाडि बढौँ। र त्यस कारणले यहाँहरू जसले विश्वास गरेर आज इन्ट्रालाई अथवा यो इन्ट्राको फ्यामिली, सिङ्गो फ्यामिलीलाई जसले विश्वास गरेर काम गरिराख्नु भएको छ, सम्पूर्ण स्टाफ, सम्पूर्ण म्यानेजर्स, सम्पूर्ण डिरेक्टर्स, सम्पूर्ण केस म्यानेजर, स्पेसली फिल्ड स्टाफहरू, जसले क्लाइन्टहरूलाई चाहिँ सहयोग पुर्याएर, डाइरेक्ट समाजमा गएर सहयोग गरेर यति ठुलो योगदान पुर्याउनु भएको छ, यहाँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट अथवा म यी विभिन्न सङ्घ संस्थाको अध्यक्ष भएको कारणले गर्दाखेरि सङ्घ संस्थाको तर्फबाट पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँहरूलाई एकमुष्टमा सबैजनालाई धन्यवाद दिने यो अवसर जुट्यो। यो अवसर जुटाइदिनु भएकोमा, यो अवसर जुटाउनलाई सम्पूर्ण व्यवस्थापन गर्नु भएकोमा विशेष गरी म तृष्णा चिमोरिया, इन्ट्रा नेसनल ओहायो एडमिनिस्ट्रेटर, चन्द्र बराजुली, रूप भारती, उपेन्द्र लुइन्टेल लगायत सिङ्गो टिम, ओमराज गुरुङ, हाम्रो एक्जिक्युटिभ डिरेक्टर सिएम भट्टराई सर, यहाँहरू सबैजनालाई एक मुष्टमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू फेरि पनि गर्ने हामीलाई आशीर्वाद मिलोस्, यस्तो कार्यक्रम फेरि गर्न पाऊँ। यहाँहरू टाढा टाढाबाट आउनु भएको छ र टाढाबाट आएर यहाँहरूले यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यसको लागि पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीसँग धेरै प्रोग्राम भयो। धेरै प्रोग्राम भएको कारणले गर्दा जुन किसिमले हामीले सम्मान गर्ने एउटा सोच राखेका थियौँ, करिबन हामीसँग आज यहाँ हाम्रो सम्पूर्ण स्टाफहरू नै 400देखि लगभग झन्डै 500को हाराहारीमा हुनुहुन्थ्यो र हामीले अलिकति छिटो छिटो गरेर नगरेको भए हामीलाई समयले पनि अलिकति पर्खिँदो रहेन रहेछ। त्यस कारणले गर्दा अलिकति अलिकति हामीले समावेशी हिसाबले सम्मान गऱ्यौँ र त्यसमा यहाँहरूलाई समावेशी हिसाबले सम्मान गर्दाखेरि व्यक्तिगत हिसाबले जुन यहाँहरूको योगदानलाई प्रशंसा गर्नुपर्थ्यो, त्यो प्रशंसा हामीले गर्न पाएनौँ। र म यस मञ्चबाट समग्रमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदान एकदमै बहुमूल्य छ हाम्रो लागि। यहाँहरूको योगदानको कारणले गर्दा नि आज हामी यहाँ छौँ, आज इन्ट्रा यो ठाउँमा छ, आज इन्ट्रा यो स्थानमा छ। त्यस कारणले गर्दा यहाँहरूले निरन्तर हिसाबमा सहयोग गर्नुहोला आगामी दिनहरूमा भन्दै, विशेष गरी हामीले तपाईँहरूलाई लेटर अफ जुन एप्रिसिएसन लेटर हामीले बनाएका छौँ, त्यो पनि रेडी छ। वितरण गर्दा अझै समयलाई पनि ध्यान दिने विशेष गरी सल्लाह भयो र त्यो हामी सबै सिटीमा, सबै ठाउँ हामी पठाइदिन्छौँ, म्यानेजर्सहरूलाई पठाइदिन्छौँ हामी। एप्रिसिएसन लेटर छ, तपाईँहरूलाई व्यक्तिगत हिसाबमा हामीले एप्रिसिएट गरेका छौँ। र यसपालि इन्ट्रा अमेरिकेयर अथवा जुन यो इन्ट्रासँग विशेष गरी अमेरिकेयर र सेरेनिटीको, अमेरिकेयरको नेक्स्ट इयर मात्रै पुग्छ 10 इयर्स र इन्ट्राको चाहिँ 10 इयर्स पुगिसकेको छ र 10 वर्षदेखि इन्ट्रासँग रहेर काम गर्ने 10 वर्ष पुगेका सम्पूर्ण जो जो स्टाफहरू हुनुहुन्छ, डिरेक्टर्सहरू हुनुहुन्छ, म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूको लागि अलिकति फरक सम्मान हामीले राखेका छौँ। र अहिले 9 वर्ष पुग्ने अर्को पालि 10 वर्ष पुग्नुहुन्छ, 8 वर्ष पुग्ने अर्को पालि फेरि 10 वर्ष पुग्नुहुन्छ र हामी यसलाई अलिकति व्यवस्थित गर्दै पनि जान्छौँ फेरि फेरि। र यसपालिलाई हामीले 5 इयर्स सेलिब्रेसन गर्न पाएनौँ, 10 इयर्सको मात्रै सेलिब्रेसन गरेका छौँ। त्यसमा यहाँहरूले मन नदुखाइदिनु होला। र म यही नै भन्न चाहन्छु, हामी सबैजना एकजुट हौँ, हामी सबैजना मिलेर अगाडि बढौँ, सफलता सँगसँगै हासिल गरौँ जीवनमा। र यहाँहरूको जुन योगदान, यहाँहरूको जुन काम छ, त्यो काम यहाँहरूलाई जुन यो टिममा पाएको छु, त्यसमा I feel so proud र मलाई एकदमै प्राउड फिल भएको छ। र तपाईँहरूले गरेको सहयोग, तपाईँहरूले गरेको जुन कामले गर्दाखेरि आज हामी प्राउड भएर समाजमा बाँच्न पाएका छौँ। आज समाजमा हामी एकदमै राम्रो राम्रो कामहरू गर्न पाएका छौँ। हाम्रा नानीहरूको भविष्यको लागि नि धेरै काम गर्न पाएका छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरू सबैजनालाई म फेरि पनि सबैको नाम लिन त मैले यस मञ्चबाट पक्कै पनि पाउँदिनँ, किनभने धेरैजना हुनुहुन्छ। र यहाँहरूलाई समग्रमा सम्पूर्ण म्यानेजर्सहरू, हाम्रो सम्पूर्ण डिरेक्टर्सहरू, सम्पूर्ण एडमिनिस्ट्रेटरहरू, हाम्रो फिल्ड स्टाफहरू र हाम्रो क्लरिकल स्टाफ, अफिस बेस काम गर्ने सम्पूर्ण स्टाफहरूलाई फेरि पनि म मेरो तर्फबाट एकदमै आन्तरिक हृदयबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई मसँग त्यो धन्यवाद भन्ने शब्द पनि अलिकति अपुरो जस्तो लाग्छ, त्यो शब्द मात्रै पर्याप्त छ जस्तो लाग्दैन र पनि धेरै धेरै धन्यवाद, मनबाटै धन्यवाद यहाँहरूलाई। यहाँहरूको दिन एकदमै शुभ रहोस् र यहाँहरू सबैजनालाई मेरी क्रिसमस पनि भन्न चाहन्छु। र नयाँ वर्ष 2026लाई हामी वेलकम गर्न पनि लागेको छौँ र नयाँ वर्षले हाम्रो जीवनमा सधैँ सुख, शान्ति, समृद्धि ल्याओस्। हामीमा नकारात्मक सोच छ भने पनि ती सोचहरू जाओस्। ईश्वरले सधैँ सकारात्मक सोच्ने शक्ति हामीलाई दिउन् भन्न चाहन्छु। र यसै गरी यो कार्यक्रम जुन दुई दिने कार्यक्रम, हिजो र आजको कार्यक्रम छ, यो कार्यक्रममा यति धेरै, यति धेरै जनसङ्ख्या, यति धेरै ठुलो जनशक्तिलाई खानाको व्यवस्था गर्ने सम्पूर्ण टिम, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तुला गुरुङ, हाम्रो डिबी सर, दोर्जी दाई, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साउन्ड सिस्टम जति पनि टेक्निकल टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो जुन हामीलाई कार्यक्रममा क्यामेरामा अहोरात्र खटेर हाम्रो जुन पिक्चरहरू, भिडियोहरू बनाउने सम्पूर्ण हाम्रो चाहिँ सञ्चारकर्मी मित्रहरूलाई, क्यामेराम्यानहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी भुटनिस न्युज हाम्रो डेभिड सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण टिचर्सहरू, सिङ्गिङ हाम्रो जति क्लासको टिचरहरू हुनुहुन्छ, डान्सको टिचरहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने यहाँहरूले जुन किसिमको योगदान गर्नुभएको छ, यहाँहरूले जसरी अहोरात्र खटेर हाम्रा नानीहरूलाई सिकाइराख्नु भएको छ, त्यो प्रशंसाभन्दा नि माथिको विषय हो र एकदमै धेरै सहयोग गर्नुभएको छ। र त्यसरी नै सम्पूर्ण जजेस प्यानल, दिलीप सर लगायत सम्पूर्ण टिम, सारङ्ग म्याम, यहाँहरू सबैजनालाई, अन्जु दिदी लगायत सबैलाई, अर्जुन सर, सबैजनालाई, समग्रमा जजेस प्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो भोलेन्टियर्स भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सम्पूर्ण कुराको व्यवस्था गरिराख्नु भएको छ, पानी उपलब्ध गराइराख्नु भएको छ, खाना उपलब्ध गराइराख्नु भएको छ, खटेर काम गरिराख्नु भएको छ। भोलेन्टियर्स भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू एकदमै टाढाबाट आउनु भएको छ, यहाँहरू सबैजनालाई म इन्ट्राको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, किनभने म प्रत्येक संस्थासँग जोडिएको छु र त्यस कारणले गर्दाखेरि नि संस्थाको तर्फबाट यहाँहरू सबैजनालाई शुभ यात्रा पनि भन्न चाहन्छु। फर्किँदाखेरि राम्ररी जानुहोला। हामी एकदमै भाग्यमानी पनि छौँ, सायद हामीमा एउटा चाहिँ ऐश्वर्य शक्ति पनि छ, किनभने सत्कर्म गर्ने मान्छेलाई जहिले पनि शक्ति मिल्छ। राम्रो काम गरे पछाडि आत्मालाई शुद्ध गराउन सकिन्छ। शुद्ध आत्माले जहिले पनि शुद्ध वातावरणै पाउँछ। जसको आत्मा शुद्धि भएको छ, त्यो मान्छेले चाहिँ जन्मेर पनि फेरि मरेर पनि अर्को जन्म, राम्रो जन्म पाउँछ भनेर भनिन्छ। हामी सधैँ सत्कर्म गर्छौँ। जसले जे भने पनि, जसले जतिसुकै आलोचना गरे पनि, जसले जतिसुकै जेसुकै भने पनि हामी सधैँ सत्कर्म गर्छौँ। हामी सधैँ मानव जातिको सेवा गर्छौँ। त्यस कारणले होला हिजो आज वातावरण पनि डर लागिरहेको थियो, हिउँ पर्छ होला जस्तो लागिरहेको थियो, तर एकदमै राम्रो वातावरण भएको छ र पनि यहाँहरू एकदमै केयरफुल भएर फर्किनु होला फर्किँदाखेरि। र यहाँहरू सबैजनालाई मैले कसैलाई धन्यवाद दिन छुटाएँ भने, यहाँहरूको कसैको नाम लिन सकिनँ मैले, मलाई लाग्छ मैले एकजनाको नाम लिँदाखेरि सायद त्यो फेयर हुँदैन। त्यस कारणले गर्दाखेरि मैले समग्र पोस्टलाई नै यहाँबाट चाहिँ विशेष गरी धन्यवाद दिएँ र यहाँहरू सबैजनालाई thank you so much. र विशेष गरी म्यानेजमेन्ट टिमलाई पनि धेरै धेरै धन्यवाद। र म्यानेजमेन्ट टिमले यति राम्रो कार्यक्रम गर्नुभएको छ, हामीले यो छोटो समयमा नै तयारी गरेको, तर यो कार्यक्रम एकदमै राम्रो भएको छ। हामीलाई एकदमै राम्रो कमेन्ट पनि आएको छ, जजेसहरूले राम्रो कमेन्ट दिनुभएको छ र यहाँहरूलाई धेरै धेरै, सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि फेरि यहाँहरूसँग यसरी नै भेट्ने अवसरहरू मिलोस्। हुन त म समय समयमा सिटीतिर ट्राभल गरिरहेको हुन्छु र सधैँ सबैसँग कोही बेला गफ गर्न पनि पाउँदिनँ। सिटीमा गएको बेलामा यहाँहरूलाई व्यक्तिगत हिसाबले गएर धन्यवाद भन्न पनि पाउँदिनँ र आज यहाँहरूलाई समग्रमा धन्यवाद भन्ने एउटा अवसर मिल्यो र त्यसमा आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु। र thank you so much सबैजनालाई समग्रमा धेरै धेरै धन्यवाद। र यहाँहरू सबैजनाको जीवन फलोस् फुलोस्, यहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाइराखोस् भन्दै यहाँहरू सबैजनालाई अन्तिममा मैले मेरो तर्फबाट अथवा यो जति पनि सङ्घ संस्थाको तर्फबाट कुनै कुराहरू छुटाएँ भने पनि यहाँहरूले पक्कै पनि माफी दिनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। र विश्वास गर्दै फेरि पनि अन्तिममा यहाँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद भन्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।